रेल नआएको त होइन, पहिले राणा सरकारकै पालामा पनि दुईटा रेल त एनजिआर र एनजेजेआर आएकै हो। खोइ त अब अहिले यो रेल नआउँदैमा विकास नभएको, लौ जहाज चढ्न नपाएर नेपाली चाहिँ दुखी भएको भन्ने त होइन। मुलुकमा त्यो मान्छेहरूको मनै विभाजन गर्ने, अब यहाँ विभिन्न किसिमको जातको नाममा, अब भाषाको नाममा, अब धर्मको कुराहरू उठाइदिइराखेको छ। यो भएपछि त मान्छेहरूको मन चाहिँ विभाजित छ। पहिले त मानसिकता को विकास हुनु पर्यो र मान्छेहरूमा यो मेरो मुलुक, यो मेरो सरकार भन्ने किसिमको त्यो अवस्था आउनु पर्यो नि। रेल नआएर, जहाज नआएर, ल नेपालमा जहाज यो भूपरिवेष्टित मुलुकमा बसै चाहिँ चढ्न पाए हामीलाई काफी छ। त्रिपुरेश्वरबाट थानकोट नागढुङ्गासम्मकै बाटोमा चाहिँ धुलो नखाइकन जान पाए त्यही काफी थियो। शब्द मात्रै फेरेर राम्रो हुने त होइन, त्यो त लक्षण कामबाट व्यवहारबाट देखिनु पर्यो नि, होइन? त्यो त के भने भुस्या कुकुरलाई ल्याएर टाइगर नाम राख्दैमा चाहिँ त्यो बाघ हुन्छ भनेर चाहिँ त्यो के अरे भ्रममा त कमसेकम म चाहिँ छैन।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
समाजको आवाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले पूर्व कर्णेल सन्तोष जङ ज्यू ठाकुरज्यूलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ।
हस्, नमस्कार।
हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब यहाँ चाहिँ पूर्व सेना अवकाश प्राप्त कर्णेल पनि हुनुहुन्छ।
अवकाश प्राप्त।
अहिले यतिखेर यहाँ के व्यवसाय के गरेर रहनुभएको छ?
अब अहिले खासै केही पनि छैन श्रेष्ठजी। अब पेन्सन खाने, बस्ने, यसो मन लागेको किताबहरू पढ्ने, साथीभाइ भेट गर्ने, यही नै हो।
यो अब यहाँ सेनाबाटै अवकाश प्राप्त व्यक्तित्व भएको हुनाले त्यो पनि अलिकति माथिल्लो तहको कर्णेल हुनुहुन्छ यहाँ।
हजुर हजुर
यो पछिल्लो समय नेपाली सेनाको विषयमा विभिन्न मिडियाका माध्यमहरूमा नेपाली सेनालाई अलिकति बदनाम गर्ने किसिमको चाहिँ मिडियाहरूमा आइरहेको छ।
हजुर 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 हजुर।
यो यहाँले पनि हेरिरहनु भएको होला, यो किन भइरहेको छ?
अब मेरो विचारमा अब नेपालको बलियो स्थायी संस्थाहरू जसले नेपाल मुलुकको निर्माणमा योगदान गर्यो, त्यो संस्थाहरूलाई त धराशायी पार्ने, प्रहार गर्ने, बदनाम गराउने खेल त यो धेरै अगाडिदेखि नै भइरहेकै जस्तो देखिन्छ। अब अन्तिममा त यही नेपाली सेना मात्रै त बाँकी हो नि। अब यो त यो जसले हाम्रो हित चाहँदैन त्यो मान्छेहरूले त नेपाली सेनालाई प्रहार गर्नु स्वाभाविकै हो। उनीहरूले त यो रुचाइएको संस्था नै होइन जस्तो लाग्छ।
एउटा कुरो यो प्रश्न पारिदिनुहोस् न, यो सेनाले व्यवसाय गर्यो, व्यापार गर्यो, ठेक्कापट्टा गर्यो भन्छ, यो चाहिँ के यो कानुन सम्मत हो कि यो वास्तवमा सेनाले जबरजस्ती गरेको हो?
हजुर,
यो अलिकति नेपाली जनतालाई बुझाइदिनुहोस् न।
नेपाली सेना, म त साई नेपाली सेनामा जागिर खाएको मानिस हो। अब पछि नेपाली सेना, नेपालको सेना चाहिँ एउटा कानुन, मुलुकको कानुनमा चल्ने संस्था भएको हुनाले यसले आफू खुसी व्यापार गर्ने, यो व्यवसाय गर्ने भन्ने त हुँदै हुँदैन। सरकारको जुन संविधानमा चलिरहेको सरकारको आदेशअनुसार, सल्लाहअनुसार नै उसले यो बाटो बनाउने, पेट्रोल पम्प खोल्ने कुराहरू गरेको, यसलाई चाहिँ सेनाले आफू खुसी व्यापार गर्यो भनेर भन्न चाहिँ मिल्दैन। यो कानुन बमोजिमै गरेको हो।
यो सेनाद्वारा सञ्चालित यो व्यवसायहरूबाट आएका जुन आर्जित मुनाफाहरू हुन्छ, यो मुनाफा चाहिँ के गरिन्छ?
हजुर, होइन, यो सेनाबाट अवकाश भएका म जस्ता अवकाशप्राप्त सैनिकहरू, मेरो परिवार, बालवाला सेनाका चाहिँ सैनिकका परिवारहरू, उनीहरूको उपचारको लागि, शिक्षा दीक्षाको लागि त कि त सरकारले व्यवस्था गरिदिनु पर्यो नि त। त्यो नगरेपछि त सेनाले म जस्ताहरूको चाहिँ उपचार, मेरा बालबच्चाको शिक्षा दीक्षा, यसको लागि त उसले त्यो कल्याणकारी योजनाहरू त चलाइरहेकै छ। त्यसमा हामीले शङ्का गरिरहनु पर्ने कुरो केही पनि लाग्दैन।
यो यता कता के हुन्छ भने जस्तो सैनिक अस्पताल छ सेनाको आफ्नै होइन?
हजुर,
त्यो सैनिक अस्पतालमा भुपूहरूको चाहिँ परिवारहरूलाई पनि सेवा दिने भनेका छन् र यदाकदा जनगुनासोहरू के आउँछन् भने त्यहाँ चाहिँ साना तल्लो तहका कर्मचारीको परिवारहरूलाई त्यति वास्ता गरिँदैन, त्यहाँ चाहिँ अलिकति चाहिँ भेदभावपूर्णको व्यवहार गरिन्छ, माथिल्लो तहको र शक्तिमा भएकाहरूको चाहिँ अलिकति राम्रो हुन्छ भन्ने खालको गुनासोहरू पनि आउँछन्।
अवश्य।
यो चाहिँ यहाँ पनि अवकाश प्राप्त भइसक्नु भएको छ, यहाँले के कसरी हेर्नुभएको छ विषय?
यो चाहिँ मैले अघि नै भने नि, यो बाहिरको यो हल्ला मात्रै हो। म आफै पनि कुनै जागिरको सिलसिलामा कुनै बेलामा त्यो हाम्रो वीरेन्द्र अस्पतालको यता कल्याणकारी परिवारहरूपट्टि नै मेरो दरबन्दी भएर म 2 वर्षभन्दा बढी त्यहाँ बसेको मेरो आफ्नै पनि अनुभव छ। त्यस्तो त्यो त्यहाँ बिरामीको सबैको एउटै किसिमको व्यवहार हुन्छ। त्यो बिरामीलाई दर्जा छुट्याएर बिरामीको सेनाका परिवारहरूलाई यो दर्जा ठुलो दर्जाको मान्छेको परिवार, यो सानो दर्जाको मान्छेको परिवार भन्ने त्यस्तो भेदभाव भएको मैले देखेको पनि छैन, यो भएको पनि छैन। बिरामीलाई सबै त्यो रोग अनुसारको व्यवहार हो, त्यो व्यक्ति व्यक्तिको अनुसारको व्यवहार, यो गलत कुराहरू हो यो।
हजुर, यो पछिल्लो समय अहिले भर्खरै सरकारले नेपाली सेनाको पनि ऐन कानुनहरू संशोधन गर्ने भनेर विधेयकहरू ल्याएको हल्ला आएको छ, चर्काचर्की बहसहरू पनि चलेको छ।
हजुर हजुर
अब यो संशोधन ऐन संशोधन भइसकेपछि प्रत्यक्ष प्रधानमन्त्रीको चाहिँ माताहतमा सेना परिचालन गर्न सक्ने भन्ने सम्मको प्रावधानहरू हुन सक्छन् भन्ने कुरो बहसहरू पनि आएको छ।
हजुर
यो के नेपाली सेनालाई संविधानले दिएको जुन अधिकारहरू छ त्यो पर्याप्त नभएर फेरि यो कानुनलाई ऐनलाई संशोधन गर्न के आवश्यक देख्नुहुन्छ?
हजुर। मेरो विचारमा यो असल कामको लागि, असल नियतको लागि गरेको हो भने कुनै ऐन कानुनले त्यस्तो छेकावट गरेको जस्तो लाग्दैन। किनभने अब प्राकृतिक प्रकोप भएको बेलामा, अब बाढी पहिरो यस्तो बेलामा स्थानीय प्रशासन कै अनुरोधमा पनि अथवा स्थानीय जनताकै पनि अनुभवमा अब सेना त त्यो लोकल कमान्डर, स्थानीय कमान्डरले नै उसको आफ्नो पहलतामा मजासित कामहरू गरिरहेको छ। त्यसपछि अब रह्यो अब प्रशासन, अब त्यो जिल्ला प्रशासनको अनुरोधमा, प्रमुख जिल्ला अधिकारीको अनुरोधमा सेनाले त्यो के अरे सरकारलाई एड टु सिभिल पावर भन्छ, त्यसको लागि त परिचालन भइरहेकै छ। यसमा फेरि ऐनै बनाएर यो धुन्दा नै गर्नुपर्ने भन्ने त केही पनि देखिँदैन। त्यसमाथि अब माथि केन्द्रीय उसमा त केन्द्रीय तहमा त राष्ट्रिय सुरक्षा परिषद नै छ नि, छ छ छ।
अद्यावधि नै छ होइन? अब यो यसले यदि यो विधेयक पारित भयो भने सेनामा त्यस्तो खालको चाहिँ दीर्घकालीन असर पर्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
अब त्यो चाहिँ के हुन्छ होला जस्तो लाग्छ भने अब प्रधान सेनापति र सेनाको नेतृत्व तहलाई अलिकति बाइपास गरेर र उसको महत्त्व नदिकनै सेना परिचालन होला कि भन्ने शङ्का लाग्छ।
त्यसले गर्दाखेरि नकारात्मक असरहरू फेरि सेनाप्रतिको भावहरू हुन सक्छ भन्ने यहाँको बुझाइहरू।
त्यसले त पर्न सक्छ, पर्न सक्छ, पर्न सक्छ।
यो अहिले पछिल्लो समय जसरी देश टुक्राउँछु भन्ने एउटा राष्ट्रघाती सीके राउत, जसले मधेस छुट्टै स्वतन्त्र राष्ट्र हो हुनुपर्छ भनेर युएनपिओमा उनले दर्ता पनि गरिसकेको छ, उनले 26औं नम्बरमा होइन, सीके राउतलाई मूलधारमा ल्याएँ भनेर सरकारले भनेको छ।
हजुर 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 हजुर
त्यो सँगसँगै
हजुर
विप्लव जो हिजो माओवादी जनयुद्धकालीनका चाहिँ एउटा चाहिँ प्रमुख व्यक्ति नेतृत्वमध्येको एउटा व्यक्ति, उसले यो राजनैतिक विमति राख्दै एउटा चाहिँ उहाँकै भनाइमा भन्ने हो भने राष्ट्रहित जनहितकै निमित्त उहाँले फेरि एउटा जनविद्रोह सुरु गर्नुभएको छ र उहाँले देश टुक्राउँछु त भनेको छैन, राजनैतिक विमति हो।
हजुर छैन।
त्यो विद्रोह गर्नेलाई राज्यले प्रतिबन्ध लाउने काम गरेको छ। अब एक खालको अहिले बाहिरबाट बौद्धिक वर्गहरू विज्ञहरूको चाहिँ भनाइ के छ भने अहिले सेनाको ऐन संशोधन गर्ने भनेको विप्लवमाथि नै प्रयोग गर्नको निमित्त हो भन्ने आङ्कलनहरू पनि आएको छ।
हजुर
अब यहाँले भनिदिनुहोस्, र यहाँको चाहिँ सङ्गठन सेनालाई पनि सुझाव राखिदिनुहोस् यहाँको, होइन, यहाँ चाहिँ पूर्व चाहिँ अनुभवी भएको कारण नाताले पनि हिजो 10 वर्ष जनयुद्धकालीनमा सेनालाई प्रयोग गरियो।
हजुर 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 हजुर
अब सेनाबाट युद्ध हो, त्यसमा चाहिँ दुवै पक्षका मान्छेहरू मारिए।
हजुर
सेनाद्वारा मान्छेहरू मारिँदाखेरि जनमानसमा सेनाप्रतिको चाहिँ एउटा नकारात्मक भावहरू आज पनि सेलाएको छैन।
हजुर हजुर
पुनः फेरि त्यस्तै प्रकृतिको मुद्दामा फेरि सेना परिचालन भयो भने, त्यो खालको चाहिँ युद्ध भयो भने यसले देश र जनतामा पार्न सक्ने दीर्घकालीन असर र यसको प्रभावहरू के के हुन सक्छन्?
हजुर। अब सेनाको हिसाबले मात्रै नभएर आम सर्वसाधारणकै हिसाबले सोच्दा पनि अब यस्तो रक्तपात होस्, सेनाले मान्छे मार्नै परोस् भनेर त त्यो कल्पना गर्न त भएन। हाम्रो मनमा त यस्तो अशान्ति हुँदै नहोस् भन्ने नै छ। तर अब अन्त्यमा केही सिप नलागेर अति नै समाजमा जीवधनको सुरक्षा नहुने अराजकता भएपछि त सरकारका अरू निकायहरूको हातबाट, अरू सुरक्षा निकायहरूको पकडबाट अवस्था बाहिर गयो भनी त अन्तिममा सरकारले सेना परिचालन गर्ला, पहिले पनि गरिआएकै हो, त्यो नहोस्। तर अब सेनाले नै कारवाही गर्न परेपछि र सेनाको आफ्नै जिउ ज्यानमा र आफूले सुरक्षा गरिरहेको नेपालको के अरे सम्पत्तिमा नै खलल आउने पर्छ, त्यस्तो अवस्था आयो भने त सेनाले पनि चुप लाएर नबस्ला। अब यसले अब नकारात्मक असर पर्ने भन्ने त भएन। सेनाको त आफ्नो केही स्वार्थ हुँदैन, एउटै मात्रै स्वार्थ हो, जिउ ज्यानको, मुलुकको, मुलुकवासीको शरीर सम्पत्तिको चाहिँ रक्षा होस् भन्ने हो।
हजुर हजुर। अब यो हामीले देख्छौँ मिडियाहरूमा, छापाहरूमा देख्छौँ होइन, अब यहाँ पनि सेनामै जागिर खाएर, सेनाकै सेवा सुविधा खाएर पेन्सन अवकाश प्राप्त भएर एउटा चाहिँ उच्च ओहदामा पुग्नु भएको छ होइन, आफ्नो मान सम्मान लिएर बस्नुभएको छ।
हजुर हजुर अवश्य। हजुर हजुर हजुर
यहाँ जस्तै थुप्रै अरू पनि हुनुहुन्छ उच्च ओहदाका सेनाबाट अवकाश प्राप्तहरू।
अवश्य। हजुर हजुर
हामी के देख्छौँ भने सेनाकै नुनपानी खाएर सेनामैबाट चाहिँ उनले मान सम्मान पाएका व्यक्तिहरू जो अवकाश प्राप्त भूपूहरू छन्, उहाँहरू पनि कतिपय, अब सबै त नभनौँ, कतिपयले सेना विरुद्ध नै एउटा चाहिँ आक्रोश ओकेलेको पाइन्छ।
हजुर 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 हजुर
यो किन यसो भइरहेको छ?
हजुर। अब व्यक्तिगत कारणले पनि कति मान्छेहरूले त्यो आक्रोशको व्यवस्थापन गर्न नसकेको होला कोही त। अब होइन, फेरि नेपालीहरूको एउटा बानी, हाम्रो कमजोरी खराबी, पदमा बसुन्जेलसम्म सबै ठिक देख्ने, पदबाट बाहिर निस्केपछि यो पनि भएन ऊ पनि भएन भनेर अरूलाई खोट लाउने त्यो चरित्रले पनि काम गर्यो होला। होइन भने सेनाको मान्छे बाहिर अवकाशमा निस्केपछि अब सेनाको विषयमा नकारात्मकै टिप्पणी गरेर हिँडिराख्नुपर्छ भन्ने त त्यस्तो केही पनि लाग्दैन। अब अवश्य नै म आफै पनि सेनाबाट अब अहिले निवृत्ति भरण खाएर सेनाका अब अवकाश प्राप्तले पाउने अरू सुविधाहरू खाएर बसिरहेको छु। यहाँले भन्नुभएको जस्तै असङ्ख्य यस्ताहरू हुनुहुन्छ। अब त्यस्तो नकारात्मकै टिप्पणी गर्दै हिँडेको त खासै त्यस्तो कुनै देखिँदैन। अब त्यसो त कतिले बालमै हुँदाखेरि नै पनि नकारात्मक टिप्पणी गरेर चाहिँदो नचाहिँदो साँठगाँठ गरेर के अरे पदै पाएँ भनेर पनि हिँडेर औथल पथल मचाएका पनि छन् नि। एक दुईजना त त्यस्तो घटनाहरू हुन्छ, त्यो नगन्ने होला जस्तो लाग्छ।
अब भनिन्छ संसारका कुनै पनि देशको सेना चाहिँ अन्तिम र प्रमुख सुरक्षा निकाय हो भनेर भनिन्छ।
हजुर हजुर अवश्य।
सामान्य अवस्थामा सेना सरकारकै हुन्छ, सरकारको नियमन, सरकारको नियम कानुन निर्देशन अनुसार नै चल्नुपर्छ, त्यो स्वाभाविक रूप हो।
हजुर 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 अवश्य। हजुर
तर कतिपय अवस्थामा देश एकातिर, सरकार एकातिर भएको अवस्थामा सेनाले आफ्नै कदमहरू उठाउनुपर्छ भनेर अहिले विभिन्न नागरिक समाजबाट, विभिन्न भौतिक वर्गबाट त्यो खालको आवाजहरू पनि आइरहेको छ।
हजुर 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 हजुर
जस्तो अहिले यतिखेर सामान्य जनताले पनि अलिकता चाहिँ विचार गर्ने हो भने, त्यसलाई हेर्ने हो भने सरकारले अहिले जुन ल्याएको छ नागरिकता ऐन, यो स्वत राष्ट्रघाती छ।
हजुर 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 हजुर
यसले नेपालका वास्तविक नेपाली जनता, नेपालीलाई चाहिँ अल्पमतमा पार्छ भन्ने प्रष्ट देखिन्छ भनेर भनिन्छ।
हजुर।
अब यस्तो अवस्थामा सेनाले कस्तो भूमिका खेल्न पर्ला?
जस्तो सिमानामा दिनानुदिन चाहिँ अब छिमेकीहरूबाट चाहिँ सीमा मिच्ने कामहरू भइरहेको छ।
हजुर
यस विषयमा पनि हाम्रो अब सरकारको प्रावधान सेनालाई सीमामा राख्ने त छैन, यद्यपि सेना राष्ट्रको चाहिँ रक्षक भएको कारणले सेनाको पनि त्यो एउटा दायित्व हुनुपर्छ भनेर चाहिँ अब अहिले त लाखौँ युवाहरू विदेशमा पनि छन्, ती विदेशका युवाहरूबाट नै आवाज आइरहेको छ।
हजुर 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 आइराख्नु।
जुन नेपालभित्रकै बौद्धिक एउटा लेभलका मान्छेहरूले पनि, जनता जो राष्ट्रलाई माया गर्ने व्यक्तिहरूले पनि यस विषयमा सेनाले चासो लिनु पर्छ भन्ने आवाजहरू आइरहेको छ।
हजुर हजुर।
यी विषयहरूलाई सेनाले कसरी लिनुपर्छ जस्तो लाग्छ?
अब अवश्य नै सेना त्यो देशको सुरक्षाको अन्तिम उपाय भनेकै सेना नै हो। बाह्य आक्रमण भएमा त्यसको प्रतिकार पनि सेनाले नै गर्छ। गर्न त अब सबै नागरिक सबै युनिफर्म नलगाएका सैनिकहरू हुन्, त्यसमा शङ्का भएन। तर दायित्व सेनाको त्यो महत्त्वपूर्ण दायित्व हो। र देशभित्रै पनि आन्तरिक अब यो कचिङ्गल मैले अघि नै यहाँलाई अवगत गराएँ, मुलुकवासीको जीव धनकै सुरक्षा नहुने सधैँ चाहिँ हङ्गामा, अशान्ति, तोडफोड, अब आतङ्ककारी गतिविधि भएपछि यसमा सेनाले आफ्नो सिक्लाइ बमोजिमको भूमिका र उसलाई सरकारले दिएका अनुसारको दायित्व त त्यो निर्वाह गर्न कुनै पनि कसर बाँकी राख्दैन सेनाले। अब रह्यो अब यो सिमाना
त्यस्तो विषम परिस्थिति आयो भने, देश एकातिर सरकार एकातिर हुने अवस्था भयो भने
आयो भने त्यसमा कुनै पनि सरकार एकातिर देश एकातिर भन्ने अवस्था आयो भने अब मैले अघि नै भने यो मुलुक बनाएको त राजा र सेनाले नै हो, जसले जेसुकै भए पनि राजाकै नेतृत्वमा।
होइन, त्यो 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 दृश्य त अहिले देखिसक्यो नि, जुन जुन नागरिकता जुन विधेयक ऐन अहिले संशोधन भनेर पेस गरिरहेको छ, त्यो छलफलमा छ, त्यसले त त्यो दृश्य देखाउँछ भन्छ नि।
हजुर हजुर हो हो हो। अब हजुर, अब यसमा चाहिँ सेनाले सूक्ष्म अध्ययन गरिरहेको हुन्छ। कसैले भने पनि नभने पनि सेनाले मैले यो गरेको छु ऊ गरेको छु भन्दै हिँडेर प्रचार गर्दै हिँड्ने कुरा पनि आएन। अब सेनाले यो हरेक मुलुकको गतिविधिको सूक्ष्म अध्ययन चाहिँ गरिरहेको हुन्छ र उसले आफ्नो परेको बेलामा त्यो देश हाँक्नेहरूलाई सुझाव मागेको बेलामा दिइराखेको पनि हुन्छ। सेनाले चाहिँ यो थाहा नपाइकन बसेको होला भन्ने चाहिँ मलाई लाग्दैन।
त्यस्तो परिस्थिति आयो भने सेना हेरेर मुख दर्शक भएर बस्दैन भन्ने यहाँको बुझाइ हो।
अब कुनै न कुनै संस्था अब मुलुकै जान लाग्यो, देश नै नरहने अवस्था आयो भने त अब हामी नागरिक समाज अथवा सेना अथवा जो सबभन्दा बलियो संस्था छ त्यो त अगाडि सर्नै पर्यो नि। मुलुकै जान लाग्यो भने त अरू कुराहरूलाई त छोडेर मुलुक बचाउनु त अभियानमा त लाग्नु पर्यो नि जस्तो लाग्छ मलाई।
हजुर, अब अहिले यतिखेर यो राजनैतिक परिदृश्य देशको एउटा अलिकति फरक ढङ्गमा दृश्यित भइरहेको छ।
हजुर हजुर हजुर
एकातिर सिके राउतलाई मूलधारमा ल्याएको छ, देश टुक्राउँछु भनेर उहाँले चाहिँ आफ्नै किसिमको आन्दोलन छेड्नु भएको थियो, उहाँ मूलधारमा आउनुभएको छ भने अर्कोतिर राजनीतिक विमति राखेर विप्लव जङ्गल पसेका छ, हतियार उठाउन तयार भएका छन्, उठाइसकेका पनि छन्।
हजुर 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 उठाइसक्यो।
यही माहौलमा फेरि पूर्व राजा, होइन, अब अहिले गणतन्त्रको भाषामा भन्दा पूर्व राजा, उहाँ पनि देशव्यापी रूपमा चाहिँ एउटा चाहिँ धार्मिक अभियान लिएर जुन खालको चाहिँ चलखेलहरू भइरहेको छ र जुन राजाप्रति जहाँ जहाँ राजा पुगेका हुन्छन् त्यहाँ जनताको एउटा चाहिँ अपत्यारेलो र यो एउटा चाहिँ अनौठो किसिमको चाहिँ जनमानसहरूको एउटा भिड भेलाहरू जम्मा भइरहेको छ।
हजुर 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 हजुर।
अब यसले गर्दाखेरि यो देशको निकट भविष्यमै त्यस्तो खालको चाहिँ कुनै राजनीतिक उथल पुथल हुन सक्ने सम्भावना के के देख्नुहुन्छ यहाँले? यहाँको बुझाइ?
अब राजाको सवालमा मन, नेपाली जनताको मनबाट त राजाको त्यो छवि गएको छैन। राजालाई त हाम्रो त धर्म संस्कार पनि कस्तो हो भने श्राद्ध गर्दाखेरि पनि स्वर्गीय राजालाई रानीलाई तर्पण दिने खालको त्यो संस्कार सिकेर आएको मान्छेहरू हाम्रो धर्ममै राजाको व्यवस्था छ। अब त्यो कारणले अब यो राजनीतिक हिसाबले अब जे जस्तो सुकै भए तापनि राजालाई नेपाली जनताले पूर्व यो भन्ने किसिमले सोचेको पनि छैन र राजालाई त हामीले एउटा आफ्नो अभिभावकको अथवा संरक्षकको हिसाबले राजा नभए देश भन्छन् नि, होइन? राजालाई त हामीले त्यो स्थानमा हामीले हाम्रो मनले राखिराखेको छ। त्यो हुनाले राजा अब जहाँ सवारी भए पनि मान्छेहरूमा एउटा त्यो श्रद्धा, कसैले भनेर अथवा कसैले बलजफ्ती कर गरेर अथवा केही पाउला भनेर होइन कि त्यो स्वतस्फूर्त रूपमै राजा सवारी भएको ठाउँमा त त्यो राजाको दर्शन गर्न मान्छेहरू जाने, त्यो त हाम्रो संस्कार हो नेपालीहरूको। राजालाई हामी संरक्षकको रूपमा, राजालाई हामी नेपालको मुख्य एउटा स्थायी शक्तिको रूपमा हाम्रो त्यो सोच्ने हाम्रो संस्कार छ। त्यसकारण राजा जिल्लाहरूमा राजाको सवारी हुँदाखेरि मानिसहरूको भिड जानु कुनै आश्चर्यको कुरा चाहिँ होइन, त्यो स्वतस्फूर्त रूपमै हो।
तर आश्चर्य यो अर्थमा लाग्न सक्छ नि त, हिजो राजालाई राजगद्दीबाट फ्याँक्ने त नेपाली जनताले आन्दोलन जनताले फ्याँकेका छन् भन्छन्, तर यो 10-12 वर्षको अवधि नपुग्दै जनताको चाहिँ फेरि त्यो खालको चाहिँ माहौल सिर्जना भइरहेको छ।
होइन होइन, राजालाई ल राजाको कारणले यो भएन ऊ भएन, विकास भएन, राजा नभएपछि त नेपाल एकदम हुनारै हुने भयो भन्ने किसिमको आश्वासनहरू बाँडेर झुट कुराहरू बोलेर मानिसहरूले सोझा साझा मान्छेहरूलाई त्यो भ्रम छरेको हो। खोइ त यो 12 वर्षमा त त्यसको कुनै लक्षण त देखिएन। यहाँ त झन् अहिले मुलुकै के हो के हो भन्ने मान्छेहरूमा एउटा त्रास, अब आज सुत्यो अब भोलिपल्ट उठ्दाखेरि चाहिँ अब के भइसक्यो हुने हो भन्ने किसिमको त्रास छ मान्छेहरूमा। त्यो हुनाले स्वत राजाप्रति मान्छेहरूको एउटा आशा। अहिले यो त्यसै मैले भनेको कुरो पत्याउ भनेर त भएन नि, के गरेर देखाउनु पर्यो अनि तब न मान्छेले चाहिँ पत्याउँछ। गर्न केही पनि नगर्ने, जम्मै बर्बादी मात्रै छ, भद्रगोल मात्रै छ। मैले भने नि हुँदा हुँदा त यहाँ अहिले यहाँ सिके राउतको कुरा गर्नुभयो, खोइ त त्योभन्दा अगाडि चाहिँ नेपाल आमा यस्तो उस्तो भनेर अपशब्दहरू बोल्दै हिँड्ने मान्छेहरू अचानक चाहिँ पक्रियो, ए ल गजबै भएछ, ल यसले अब कानुन बनाउँछ, यसलाई कारबाही होला भन्ने थियो, अदालतबाट सफाइ भयो। त्यसको भोलिपल्ट एकै रातमा मान्छेहरू चाहिँ सुतेको, भोलिपल्ट बिहान उठ्दा त उसँग चाहिँ एकदम अँगालो हालेर चाहिँ हिँडिराखेका छन्। यो त अब हामी जस्तो सर्वसाधारण मान्छे जनतालाई त यो भ्रम सर्ने बाहेक केही पनि होइन नि। अब त्यसो हो भने त भोलि अर्कोले पनि अर्को मान्छे आउला, फेरि अर्कोले चाहिँ अर्को भनेर नेपाललाई गाली गर्ला, नेपालीलाई गाली गर्ला, होइन? त्यसरी चाहिँ अब कानुनीमा जानु पर्यो। कानुन यदि कानुनी राज्य हो भने त कानुनमा लेखे अनुसारको कुरा गर्नु पर्यो नि, होइन? त्यस्तो अवस्थामा अब मान्छेहरूको त अन्तिम सहारा त कसैले माने पनि नमाने पनि, मैले अघि नै अवगत गराएँ नि, मान्छेहरूको मनमा त राजाले हाम्रो संरक्षण गर्ला नि त, अन्तिममा राजा त छ नि, त्यो होला अब बहालमा होला नहोला, कुनै राजनीतिक कुनै स्थान छ होला छैन होला, त्योसँग त जनतालाई के मतलब भएर। राज संस्था भनेर त्यो त कहिले पनि मर्दैन। नेपाल बनाएकै सेना र सेनाले राजाको नेतृत्वमा बनाएको हुनाले त्यो संस्थाको त आफ्नै गरिमा आफ्नै इतिहास छ, त्यसलाई कसैले त्यो चित्त दुखाएर रिस गरेर अथवा कसैले चाहिँ पिर मानेर त्यो हट्ने त कुरै आएन नि।
यहाँले राजाको कार्यकालमा फुली लगाउनु भयो होइन,
अवश्य अवश्य लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले आएर फुली लगाइदिनु भयो।
लोकतन्त्र गणतन्त्रमा यहाँको चाहिँ अवकाश प्राप्त भयो होइन,
हजुर हो, म अवकाश भएको त 72 सालमा हो।
भर्खर होइन।
हजुर
अब यहाँले राजाको कार्यकालको जुन काम कारबाही र जुन विकास निर्माणदेखि लिएर जनतालाई सन्तुष्टि बनाउने कार्यहरूदेखि लिएर त्यो यावत राज्यको संरचना सबै र अहिलेको लोकतन्त्र गणतन्त्रभित्रको चाहिँ सरकारले गर्ने क्रियाकलाप, यो दुईटालाई यहाँ चाहिँ एउटा यो सन्तोष जङज्यू ठाकुर
हजुर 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 हजुर।
को नजरमा मूल्याङ्कनमा कस्तो देखिरहनु भएको छ?
अब त्यति बेला चाहिँ एउटा म नेपाली हो भन्ने एक किसिमको गौरव हुन्थ्यो र बाहिर देश विदेशतिर जाँदाखेरि पनि नेपालीको इज्जत थियो, ती सिमानामा पनि इज्जत थियो। किन थियो त भन्दाखेरि नेपाली सबै एकजुट थियो त्यति बेला। अब केही वर्षपछि यहाँले भन्नुभयो भने विभिन्न किसिमका तन्त्रहरू कालहरू आए। अब देख्दै चाहिँ के गयो भने त त्यो मैले भन्नु पर्दैन नि, देखिएकै छ। र अहिले त नेपाली त विभाजित छ नि, किसिम किसिमको समूहहरूमा किसिम किसिमको मान्छेहरूले आज एउटाले आएर एउटा भनेको छ, एउटाले आएर मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ नेपाल आमालाई यस्तो उस्तो भनेर गाली गरेको छ। त्यो भएपछि त नेपालीको त मन त विभाजित छ।
त्यो विभाजित अवस्थामा रहेको मुलुकमा त्यो मान्छेहरूको मनै विभाजन गरेर अब यहाँ विभिन्न किसिमको जातको नाममा, भाषाको नाममा, धर्मको कुराहरू उठाइदिइराखेको छ। यो भएपछि त मान्छेहरूको मन चाहिँ विभाजित छ। त्यो जब एकजुट नै हुँदैन भने त त्यो इज्जत रहने, म नेपाली हुँ भन्ने किसिमको गौरव गरेर जुन एउटा उच्च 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 के भन्छ नि, उच्च हौसलाका साथ हिँड्ने अवस्था त अहिले छ जस्तो मलाई लाग्दैन। हामी त सधैँ आज एउटाले आउँछ एउटा कुरा भन्छ, अर्कोले आउँछ अर्को कुरा भन्छ, अब मान्छेले पत्याइरहेका छन् होइन, मान्छेहरूमा भ्रम छ।
छोटकरीमा भन्नुपर्दाखेरि यो गणतन्त्र लोकतान्त्रिक गणतन्त्रले नेपालीको शिर झुकाएको छ भन्ने चाहिँ
हजुर हजुर। अब देखियो त त्यस्तै नि, भन्दा त लोकतन्त्र गणतन्त्र, ल अब लोक जनताको तन्त्र भन्ने थियो, अब पहिले त हामी प्रजातन्त्र भनेर बुझ्थ्यौँ, अब अहिले फेरि लोक हुँदा हुँदा लोकमार्ग भन्ने कुराहरू आइरहेछ। खै त्यो पहिले हाइवेलाई त राजमार्ग नै भनिन्थ्यो पहिले, अब अहिले यो लोकमार्ग शब्द मात्रै फेरेर राम्रो हुने त होइन, त्यो त लक्षण कामबाट व्यवहारबाट देखिनु पर्यो नि होइन। त्यो त के भने भुस्या कुकुरलाई ल्याएर टाइगर नाम राख्दैमा चाहिँ त्यो बाघ हुन्छ भनेर चाहिँ त्यो के अरे भ्रममा त कमसेकम म चाहिँ छैन।
वर्तमान सरकारले नेपाली जनतालाई ठुला ठुला सपना देखाएका छन्, हैन?
हजुर हजुर, हामीले पत्याइराखेका छौँ फेरि।
रेल ल्याउनेदेखि लिएर पानी जहाजसम्म कुदाउने र नेपाली जनतालाई समृद्धि र विकासको शिखरमा पुर्याउने भन्ने सपनाहरू ठुलो ठुलो बाँकिरहेको छ।
हजुर हजुर।
यो सपना साकार हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यहाँ?
अब रेल नआएको त होइन, पहिले राणा सरकारकै पालामा पनि दुईवटा रेल त एनजिआर र एनजेजेआर आएकै हो, खोइ त। अब अहिले यो रेल नआउँदैमा विकास नभएको, लौ जहाज चढ्न नपाएर नेपाली चाहिँ दुखी भएको भन्ने त होइन। पहिले त मानसिकता को विकास हुनु पर्यो र मान्छेहरूमा यो मेरो मुलुक, यो मेरो सरकार भन्ने किसिमको त्यो अवस्था आउनु पर्यो नि। रेल नआएर, जहाज नआएर, ल नेपालमा जहाज यो भूपरिवेष्टित मुलुकमा बसै चाहिँ चढ्न पाए हामीलाई काफी छ। त्रिपुरेश्वरबाट थानकोट नागढुङ्गासम्मकै बाटोमा चाहिँ धुलो नखाइकन जान पाए त्यही काफी थियो। हामीलाई यहाँ जहाज चढ्न नपाएर यहाँ पिर मान्नुपर्ने कुरो त मैले देखेको छैन। जहाज चल्ला अब के अरे मिर्मीमा उता कोशीमा सानसाना जेटवार्जहरू स्टिमरहरू त चलिराखेकै छन् नि। अब त्यो त अब समुद्रमा जस्तो जहाज चढ्ने कल्पना गरेर त्यो त त्यो कल्पनामा रमाउने मात्रै हो। र रेलको कुरा आयो, रेल आउला, अब विकास, अब सडकै थिएन नि पहिले त होइन। कोदारी राजमार्ग बन्यो, चाइनासँग जोडियो, त्रिभुवन राजपथ बन्यो, सिद्धार्थ राजमार्ग बन्यो, भारतसँग जोडियो। अब बिस्तारै बिस्तारै अब रेलले जोड्ला। अब पहिले हामी केटाकेटी हुँदाखेरि चाहिँ जेट जहाजै थिएन, अब अहिले जेट प्लेनहरू आए। यो त बिस्तारै बिस्तारै हुने कुरो हो। र रेल आउनु, रेल चढ्नु भन्दा पनि त्यो भएको चिजको संरक्षण र भएको चिज को राम्रो हालतमा सुचारू भएमा बरु त्यही नै ठिक होला जस्तो लाग्छ। अब जाँदाखेरि मैले अहिले नै यहाँलाई निवेदन गरेँ नि, अब नागढुङ्गासम्मको बाटोमा नै धुलो खाएर जानुपर्छ र त्यो 15-20 मिनटको बाटोलाई 2 घन्टाको जाममा त्यो दुःख पाएर जानुपर्छ। त्यही नै पहिले राम्रो भएको छैन भने अब अरू कल्पनामा रमाउनु त छुट्टै कुरो हो, हुनु छुट्टै कुरो हो जस्तो लाग्छ।
हस् त, अन्तमा यहाँलाई मनमा लागेको कुरो यसो भइदिए हुन्थ्यो, म यो कुरो चाहिँ सरकारले यसो गरिदियोस् अथवा यहाँको संस्था सेनाले यसो गरिदियोस् भन्ने त्यस्तो केही विशेष छ भने छोटकरीमा राखिदिनुहोस्।
अब खासै केही छैन। अब सेना भनेको त त्यो देशको स्थायी शक्ति हो। अब मैले अघि नै पटक पटक भनिसकेको छु, नेपाल जसले बनायो राजाकै नेतृत्वमा सेनाले नै सिमाना रेखा चाहिँ कोरेको हो, त्यसमा कति पनि दुविधा मान्नुपर्ने कुरो केही पनि भएन। रह्यो अब भन्ने बेलामा त सबैले लोकतन्त्र, यो तन्त्र ऊ तन्त्र भनेका छन्, देखिनु पर्यो। र म जस्ता मान्छेहरूको मनको एउटा त्रास छ नि, भोलि चाहिँ नेपालै नरहने हो कि भन्ने। अब त्यो किसिमको राष्ट्रिय एकता, स्थायित्व यस्तो कुराहरूमा खेलबाड गरिदिनु भएन, जे मन लाग्यो त्यही बोलिदिनु भएन, जहाँ गयो त्यहीमा सम्झौताहरू गरिदिएको छ। यो किसिमले चाहिँ यो के भन्छ नि एउटा गर्ने नगर्ने सबै को कसको हो को के हो भन्ने नै यहाँ चाहिँ दुविधा जस्तो भइसक्यो। धर्मको कुराहरू गरेको छ कि 80-85% भन्दा बढी हिन्दू धर्म भएको ठाउँमा अब फेरि हामी यो धर्मको नाममा चाहिँ यो दुविधामा रहनु पर्ने कुरो पनि केही पनि थिएन। यही नै हो, मुलुक रहनु पर्यो र मुलुक रहनलाई यो कसले त्यो अहिले बिना मियोको दाइँ भन्छ नि पहाडतिर गाउँतिर, अहिले चाहिँ त्यस्तो यस्तो देखिएको छ। मनमा छैन मान्छेहरू, छन् त छ नि, अब यति तिहाई भनेको छ उति तिहाई, ए यो गजब बहुमत भनेको छ, तर देखिनु पर्यो। मुखले बोलेर यो छापामा आएर अन्तर्वार्तामा बोलेर मात्रै भएन, हामी जस्तो सर्वसाधारण मान्छेले व्यवहारमा त्यो अनुभव गर्न पाउनु पर्यो, मुलुक रहनु पर्यो, यही नै हो।
हस् त, धन्यवाद।
हस्।
समाजको आवाज.com।